नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। आउनुहोस् समाचारको सुरुवात गरौँ। नेपालीहरूको विशेष चाड तिहारमा अरबौंको भाइ मसला आयात गरिएको प्रसङ्गबाट। नेपालीहरूको धेरैजसो चाडबाड भड्किलो बन्दै जाँदा खर्च पनि त्यही अनुसार बढ्दै गएको छ। विशेष गरी दशैं तिहारका लागि विदेशबाट अरबौंको खानेकुरा भित्रिने गरेका छन्। नेपालीको दोस्रो ठूलो चाडका रूपमा परिचित तिहारलाई लक्षित गर्दै भारत, चीन र तेस्रो मुलुकबाट अरबौंको खानेकुरा भित्रिएका छन्। नेपाली परम्परामै नभएको भाइ मसला अहिलेको तिहारमा अत्यावश्यक बनिसकेको छ। भाइ मसलाका लागि मात्रै नेपालको वर्षेनी अरबौं रुपैयाँ बाहिरिने गरेको छ। यसपटकको तिहारलाई लक्षित गरेर 1 अर्ब 11 करोड 7 लाख रुपैयाँ बराबरको भाइ मसला अर्थात् ड्राई फ्रुट्स आयात गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा मात्रै त्यतिका परिणामको सामान आएको हो। आयात गरिएका भाइ मसलाहरूमा काजु, बदाम, ओखर, पिस्ता, नरिवल, छोकडा, किसमिस लगायतका सामग्री रहेको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार तिहारलाई लक्षित गरी सबैभन्दा धेरै काजु आयात गरिएको छ। काजु मात्रै 3 महिनामा 26 करोड 1 लाख रुपैयाँ बराबरको 2,98,946 किलो आयात भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी यही 3 महिनाको अवधिमा 20 करोड 98 लाख 39 हजार रुपैयाँको 6,07,225 केजी ओखर आयात भएको छ। यस्तै 18 करोड 59 लाख 58 हजारको 2,32,993 किलो बदाम आयात भएको छ। विभागका अनुसार 10 करोड 61 लाख 61 हजार रुपैयाँको 3,24,675 किलो किसमिस आयात भएको छ। 3,20,000को नरिवल, 2 लाख रुपैयाँको कटुस, 1 करोड 45 लाखको पिस्ता, 1 करोड 30 लाखको छोकडा पनि आयात भएको भन्सार विभागले जनाएको छ। यस वर्ष तिहारमा भाइ मसलाको भाउ झण्डै 30% बढेको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गएको वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका छन्। मूल्य बढेकाले यसपटक भाइ मसला किन्नेहरूले पनि थोरै सामानहरू खरिद गर्ने गरेको पाइएको छ। ग्राहकहरूले पनि यस वर्ष भाइ मसलाको मूल्य धेरै बढेको प्रतिक्रिया दिएका छन्। बजारमा यस वर्ष काजु प्रति किलो 2200 रुपैयाँ, बदाम 1700, किसमिस 600, ओखर 550 रुपैयाँ रहेको छ। यस्तै अन्जिर 2200, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 रुपैयाँ रहेको छ। यी सबै सामानको भाउ गएको वर्षभन्दा 25 देखि 30% बढेको हो। भक्तपुरका नेवार समुदायले आज महापूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 18 गते भाइटिका र किजा पूजा गर्ने निर्णय गरे पनि भक्तपुर नगरपालिकाका नेवार समुदायले भने आज महापूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका हुन्। भक्तपुर नगरपालिकाले आज साँझ 5:15 बजेपछि कच्छ लाथुवा प्रतिपदा तिथि पर्ने भएकाले महापूजा गर्न र कार्तिक 17 गते साँझ 7:01 बजेपछि द्वितीय तिथि पर्ने भएकाले भाइटिका अर्थात् किजा पूजा मनाउन नगरवासीलाई भनेको छ। त्यसैले भक्तपुर नगरपालिकाका नेवार समुदायले सोही अनुसार महापूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने लागेका हुन्। यस्तै शनिबार भने गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 प्रारम्भ पनि गरी 6वटा पर्व एकै दिन परेको छ। समितिका अनुसार तिथिका घटबढका कारण यस वर्ष 5 दिनमा सकिने दोस्रो चाड तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने तिहार यस वर्ष कार्तिक 13 गते मंगलबार सुरु भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वितीयका दिन कार्तिक 18 गते आइतबार दिदी बहिनीका हातबाट दाजुभाइले विधिपूर्वक टीका लगाएपछि सकिने समितिले जनाएको छ। भाइटिकाको साइत कार्तिक 18 गते बिहान 11 बजेर 37 मिनेटमा हुनेछ। यस वर्षको तिहारमा फूलभन्दा माग बढिरहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। तिहारको लागि बजारमा 40 लाख फूलका मालाको माग छ। यद्यपि आन्तरिक उत्पादन र आयातित मालाहरू गरेर 30 लाख जति मात्र उपलब्ध हुने बताइएको छ। मानिसहरूले दाजुभाइलाई लगाउन मात्रै नभई घर, अफिस वा मठ मन्दिर सजाउनका लागि पनि फूलको उत्तिकै प्रयोग गर्ने गरेका छन्। केही समय अघिसम्म नेपालमा अत्याधिक मात्रामा प्लास्टिकका फूलहरूको प्रयोग भए पनि अहिले नेपाल सरकारले प्लास्टिकका फूलको आयातमा प्रतिबन्ध लगाएको छ। यद्यपि अवैध रूपमा खुला नाकाहरूबाट प्लास्टिकका रङ्गीचङ्गी फूलहरू भित्रिरहेकै छन्। सयपत्री, मखमली लगायतका फूलहरूले यस वर्षको तिहार नधान्ने फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। चाडबाडको मुखैमा बाढी पहिरोले फूल बगाउँदा यो वर्षको तिहारमा फूल नपुग्ने फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष दिलीप बादेले जनाएका छन्। नेपालले मखमली फूल वर्षेनी 2 देखि 3 लाखसम्म निर्यात पनि गर्दै आएको एसोसिएसनका अध्यक्ष बादेले जनाएका छन्। यस वर्ष पनि नेपालले 2 लाख मखमली माला निर्यात गर्ने भएको छ। गत वर्ष 1,50,000 मखमली माला निर्यात गरिएको थियो। गत वर्ष मानिस नहिँड्ने स्थानलाई फूल बिक्री स्थल तोकिदिएकाले पनि धेरै फूलहरू बिग्रिएका थिए। यस वर्ष भने काठमाडौँ महानगरले नै भाटभटेनी सपिङ मल जस्ता मानिसहरूको भिडभाड हुने स्थानमा बिक्री स्थल तोकिदिएको छ। काठमाडौँ महानगरपालिकाले प्रयोगका लागि निषेध गरेको 35 बोरा प्लास्टिकको माला बरामद गरेको छ। नगर प्रहरीले विभिन्न पसलबाट प्लास्टिकका माला बरामद गरेको काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले यही कार्तिक 14 गतेदेखि प्लास्टिकको माला, विदेशी फूलको प्रयोग र भण्डारणको अवस्थाबारे अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा कोटेश्वरबाट ना 4 ख 3168 नम्बरको मालवाहक सवारी साधनबाट विदेशी फूलका माला बरामद गरिएको पनि पाण्डेले बताएका छन्। काठमाडौँ महानगरपालिकाले फूल व्यापारीलाई सहजताका लागि 46 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री स्थान तय गरेको छ। काठमाडौँ महानगरपालिकाले दीपावली, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा यही कार्तिक 14 देखि 17 गतेसम्म 4 दिनका लागि mall, mart, park, party palace, business सेन्टरहरूमा किसानहरूलाई निशुल्क स्थान उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाले गत वर्षबाट किसानलाई स्वदेशी फूल बिक्री स्थल उपलब्ध गराउन थालेको हो। किसानलाई सहज होस् भनेर विभिन्न स्थानमा बिक्री स्थान तोकेको छ। ऐतिहासिक ठाउँ पोखरा ढुङ्गे साँघु जाउँ पर्यटन प्रवर्धनसँगै महायज्ञमा सरिक भई पुण्य कमाऊ भन्ने नाराका साथ पोखरामा कोटीहोम हुने भएको छ। गण्डकी प्रदेशमै पहिलो पटक पोखरामा शुक्ला गण्डकी ऐतिहासिक कोटीहोम हुने भएको हो। यही मङ्सिर 17 गतेदेखि 27 गतेसम्म चल्ने कोटीहोम पोखरा 14 ढुङ्गा साँघु पटनेरीमा हुनेछ। शुक्ला गण्डकी ऐतिहासिक कोटीहोममा पर्यटन प्रवर्धनसँगै मन्दिर उद्घाटन, प्राण प्रतिष्ठा, लघु रुद्रीसहितको विराट धन धान्यञ्चल कोटीहोम, कोटीदीप प्रज्वलन, पितृ उद्धारका कार्यक्रम हुनेछन्। कोटीहोमका प्रमुख वाचक यज्ञ सङ्कल्पकर्ता शोभाकान्ता ढकाल जयश्री राधे गुरु हुन्। कोटीहोमको अवसरमा विभिन्न क्षेत्रका धर्मगुरु तथा विशिष्ट अतिथिहरूको उपस्थिति पनि रहने कार्यक्रम संयोजक तथा धाम अध्यक्ष मदन गिरीले जानकारी दिए। धार्मिक तथा सांस्कृतिक पर्यटकहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको गिरीले बताएका छन्। रौतहटमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। जंगली हात्तीको आक्रमणमा परी 70 वर्षीय पातली तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। आफ्नै घरमा सुतिरहेको अवस्थामा हात्तीले आक्रमण गरेको इलाका प्रहरी कार्यालय विजयपुरका प्रहरी निरीक्षक इन्द्रमणि अधिकारीले जानकारी दिएका छन्। पातलीका श्रीमानले भने भागेर ज्यान बचाएका र घर पूर्ण रूपमा क्षति भएको छ। यसैबीच कञ्चनपुरको डिभिजन वन कार्यालयले जंगली हात्तीको आक्रमणबाट सर्वसाधारणलाई जोगाउन सचेतना कार्यक्रम सञ्चालन गरेको छ। भारतीय दुधुवा नेसनल पार्क हुँदै नेपाली बस्तीमा छिर्ने हात्तीले मानवीय क्षति निम्त्याउन थालेपछि कार्यालयले सचेतना कार्यक्रम सञ्चालन गर्न थालेको हो। शिक्षासेवी चैतन्य शर्माको 73 वर्षको उमेरमा निधन भएको छ। उपचारको क्रममा शर्माको बिहिबार चाबहिल स्थित ओम अस्पतालमा निधन भएको हो। नेपाल प्रगतिशील प्राध्यापक संगठनका सचिव डाक्टर देवराज अर्यालले शर्माको अन्त्येष्टि शनिबार बिहान 9 बजे पशुपति आर्यघाटमा गरिने बताएका छन्। जेठा छोरा क्यानाडामा रहेको र उनी आउन समय लाग्ने भएकाले शनिबार अन्त्येष्टि गरिन लागि हो। उनका अनुसार शर्मा 6 महिनादेखि फोक्सो सम्बन्धी समस्याबाट ग्रसित भएका थिए। शर्माका एक श्रीमती, 2 छोरा र एक छोरी छन्। शर्मा त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक थिए। उनले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षका रूपमा काम गरेका थिए। केही समय उच्च माध्यमिक शिक्षा परिषदमा उपाध्यक्ष भई काम गरेका शर्मा 2056 सालको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका तर्फबाट नवलपरासीबाट उम्मेद्वार समेत बनेका थिए। भारतका प्रसिद्ध अर्थशास्त्री तथा लेखक डाक्टर विवेक देवरोयको 69 वर्षको उमेरमा निधन भएको छ। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका आर्थिक सल्लाहकार परिषदका अध्यक्ष समेत थिए। आन्ध्र बन्द भएको कारण शुक्रबार उनको निधन भएको एडीटीभीले जनाएको छ। उनले भारतको आर्थिक सुधार तथा विकास रणनीति तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका थिए। बेलायतको ट्रिनिटी कलेज तथा भारतको दिल्ली स्कुल अफ इकोनोमिक्समा अध्ययन गरेका देवरोयले पश्चिमा तथा पूर्वीय आर्थिक नीतिहरू दुवैमा दखल राख्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
आयोगमा रहँदा उनले भारतीय रेलवेलाई आधुनिकीकरण गर्न भूमिका निर्वाह गरेका थिए। पूर्वीय साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गर्ने काममा पनि उनले महत्त्वपूर्ण योगदान गरेका थिए। महाभारत, रामायण तथा चारवटै वेद लगायत विभिन्न संस्कृत कृतिहरूलाई उनले अङ्ग्रेजीमा अनुवाद गरेका थिए। विश्व महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकामा राष्ट्रपति निर्वाचनको अन्तिम दौड चलिरहेको बेला व्हाइट हाउसमा हिन्दू धर्मावलम्बीहरूको महान पर्व दीपावलीको अवसरमा दीप प्रज्वलन तथा लक्ष्मी पूजाको आयोजना भएको छ। राष्ट्रपति भवनमा आयोजित दीपावलीमा उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिस पनि सहभागी थिइन्। ह्यारिस हिन्दू धार्मिक परिवारकी हुन्। राष्ट्रपति बाइडेनले पानसमा बत्ती बालेर दीपावलीको उत्सव आरम्भ गरेका थिए। दीपावलीमा करिब 600 जना दक्षिण एसियाली हिन्दू धर्मावलम्बी पाहुनाहरू सहभागी रहेको एजेन्सीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति चुनावमा हिन्दू मतदाताको पनि ठूलो जनसङ्ख्या रहेकोले व्हाइट हाउसमा यसपटक हिन्दूको मन जित्न दीपावलीको विशेष कार्यक्रम आयोजना गरिएको बताइएको छ। दीपावलीको अवसरमा राष्ट्रपति जो बाइडेन, राष्ट्रपतिका दुवै उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पले पनि अमेरिकामा रहेका सबै हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिएका छन्। दीपावली अमेरिकामा कुनै धर्मभन्दा पनि दक्षिण एसियाली चाडका रूपमा मान्यता दिन थालिएको छ। इजरायली सेनाको आक्रमणबाट गाजा र लेबनानमा स्वास्थ्यकर्मीसहित 140 जनाको मृत्यु भएको छ। बिहिबार राति र शुक्रबार बिहान भएको घटनामा 140 जनाको ज्यान गएको अल जजिरा समाचारमा उल्लेख गरिएको छ। इजरायली आक्रमणबाट गाजामा मात्रै 95 जनाको मृत्यु भएको हो, जसमा अधिकांश गाजाको उत्तरी क्षेत्रका बासिन्दा रहेको बताइएको छ। त्यस्तै लेबनानमा 6 स्वास्थ्यकर्मीसहित 45 जनाको ज्यान गएको छ। यसैगरी उत्तरी इजरायलमा हिजबुल्लाहको रकेट आक्रमणबाट 7 जनाले ज्यान गुमाएका छन्, जसमा 4 विदेशी कामदार र 3 इजरायली रहेका छन्। सन् 2023 को अक्टोबर 7 यता गाजामा इजरायलले गरेको आक्रमणले कम्तीमा 43,204 प्यालेस्टाइनीको मृत्यु भएको छ। यसै दिन हमासले गरेको आक्रमणबाट इजरायलमा 1139 जनाको ज्यान गएको थियो। साथै 200 भन्दा बढी मानिसलाई बन्धक बनाइएको छ। गाजामा युद्ध सुरु भएदेखि लेबनानमा भएको इजरायली आक्रमणबाट 2865 जनाको मृत्यु भएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर अमिषा कार्कीलाई एसएस फाउन्डेसनले नगदसहित सम्मान गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच साफ महिला च्याम्पियनसिप 2024मा उत्कृष्ट प्रदर्शन गरेको भन्दै नगद 1 लाख रुपैयाँसहित सम्मान गरेको हो। सम्मानपछि कार्कीले आगामी दिनमा आफ्नो खेललाई सुधार गर्नका लागि सम्मानले थप हौसला प्राप्त भएको बताएकी छिन्। उनले 2 वर्षपछि हुने साफ महिला च्याम्पियनसिपको ट्रफी नेपालले जित्ने गरी तयारी गर्ने उल्लेख गरेकी छिन्। कार्कीले बुधबार दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको फाइनल खेलमा बङ्गलादेश विरुद्ध 1 गोल गरेकी थिइन्। यद्यपि सो खेलमा नेपाल 2-1 गोलले पराजित हुँदै साफको उपाधि जित्न भने असफल भएको थियो। नेपालले हङकङ सिक्सेस क्रिकेटमा शुक्रबार इङ्ल्यान्डमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई पहिलो खेलमै 6 विकेटले पराजित गरेको हो। इङ्ल्यान्डले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपालले 4-2 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेपाललाई जिताउन सन्दीपले आक्रामक ब्याटिङ गरे। 17 बल खेलेका उनले 5 चौका र 8 छक्का प्रहार गरे। उनी 71 रनमा अभिजित रहे। जारी लोकेश बमले अभिजित रहँदै 11 बलमा 1 चौका र 2 छक्का सहित 20 रन बनाए। त्यसअघि मिस रोड ग्राउन्ड हङकङमा टस हारेर पहिला ब्याटिङ थालेको इङ्ल्यान्डले 5.5 ओभरमा सबै विकेट गुमाउँदै 97 रन बनाएको थियो। रवि बोपाराले सर्वाधिक 49 रन बनाए। 12 बल खेलेका उनले 7 छक्का र 1 चौका प्रहार गरे। समित पटेल 39 रनमा आउट हुँदा इङ्ल्यान्डका अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्।